हेलो हेलो चलपल, तपाईँलाई म माथिको भ्यू दिएर देखाउँछु है त। र हावा खाइरहेको छ केटाहरू, यहाँ हामी बस्न पाइनँ। चलपल भ्लगमा तपाईँलाई स्वागत छ। चलपलले आज तपाईँहरूलाई ल्याउँछ रमिते। यहाँ केटाहरूको बाइक यहाँनिर छ। हाम्रो भनेको यहाँ चाहिँ भनेको म पहिला कलेजहरू पढ्दा ओर्दा बेलडाङ्गी बस्थेँ क्या। अनि केटाहरू छ आज भनेको बेलडाङ्गी बोइज रियुनियन हो। म्याच बाइक मस्त मस्त छ म्याच। केटाहरू चाहिँ होस् पैसा दर थाप्छ। यहाँनिर हाम्रो एउटा दाइ चाहिँ म्याच ऊ बाइक हेर्न गएको, अनि आउँछ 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 भनेर जुग भइसक्यो पर्खेको। यसमा त छ होला भन्ने आशा छ। यहाँ नि छैन भने त कमेडी नै हुन्छ। तपाईँलाई म मेरो केटाहरूलाई चिनजान गराउँछु। यता चाहिँ हाम्रो मिस्टर सौरभ सर, ऊ र म चाहिँ सँगै पढाएको कलेज। अनि सर यता चाहिँ हाम्रो शेष सर, उहाँ चाहिँ भनेको बेलडाङ्गी वानबाट हो। यता हाम्रो प्रवीण सर, हजुरको प्लिज यार कहाँ हो के हो हल्का दिनु पर्छ चलपल।
म त गोलापी हो यार।
गोलाप हो। यता हाम्रो अन्जन सर, प्लिज सर यार मास्क खोलिदिनु पर्यो, यहाँ केटीहरू ढल्छ कि बा।
ऊ चाहिँ नागाल्यान्डको हो होइन, घाउरे कुकुर है।
मेन चाहिँ। र अब यहाँनिर एउटा लक्कडलाई पर्ख्या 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 छ। अनि त्यहाँबाट हामी तपाईँलाई गन्तव्य गएर सकभर राम्रै भ्लग बनाउने प्रयास गर्ने यस्तो। अब भनेको के गर्ने, अब बल्ल बल्ल आयो एउटा हाम्रो लक्कड र हक्कड पकड माटो। अब हाम्रो यहाँबाट भनेको म त यसमा चढ्छु होला, यो ठिक हो। तर म्याच फेरि यो सेसी त लडाउँछ भने डर नै लाग्छ। ल के हो तिम्रो पारा, ठिक लागेन यो। आम्मामा।
होइन हौ, त्यो गाडी पङ्चर भयो क्या, गाडी पङ्चर बनाउँदा फेरि टाइम लागिहाल्छ।
आम्मामा। अब हाम्रो चाहिँ म यहाँ बस्छु होला। हाम्रो चाहिँ भनेको यो त माया कस्तो भने कति लाखको बाइक हो यार, लास्ट महँगो होला यार। केटाहरू भनेको चाहिँ नेपालमै बसेर चाहिँ अरबौँ अरबौँ लाखौँ लाख कमाउँछ। हामी भनेको चाहिँ अब के गर्ने भने सकिएन। अब हाम्रो सरहरू, तिमी बस न उसकोमा, प्रवीणकोमा बस न। यसमा? यसमा बस न, जहाँ बसे नि हुन्छ, त्यहाँ ऊ अगाडि उसमा बसे नि हुन्छ, जे बसे नि हुन्छ।
जहीँ बस्यो नि हुन्छ होइन।
जहीँ बसे नि हुन्छ, बस्नु बरु हाम्रो
ओइ ओइ जाऊ छिटो, ओइ जाऊ छिटो जाऊ ओइ।
driver sir please say something.
आजको राइड दामी हुनेछ हाम्रो लागि। हामी अब यहाँ यस्तो धुलोहरू छोडेर हामी चिसो ठाउँ जाँदैछौँ है त।
ल म जान्छु। अब म बिचमा माइक लगाउँछु क्या। अब यसमा लगायो भनेको आवाजहरू आउँदैन नि त राम्रो उसमा बोलेको, त्यसको लागि चाहिँ म माइक जोडेर व्यवस्थाहरू गर्नेछु। तपाईँलाई म आज भनेको यस्तो बवाल भ्यू देखाउँछु। ल म निस्केँ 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 निस्केँ। हामी आइपुगिसकेको छौँ पेट्रोल पम्पमा तेल हाल्नलाई। हाम्रो चाहिँ भनेको यो बाइकमा भनेको चाहिँ एनी टाइम भनेको ट्याङ्की फुलभन्दा कहिले पनि घटी नै हुँदैन।
हुँदैन, राख्नु पनि हुँदैन। मलाई पहिल्यै वार्न गरेको छ नि त सोरुमबाट झिक्दा नै, त्यही भएर मिल्दैन। मैले ट्याङ्की फुल छैन भने म कुदाउँदिनँ यो बाइक। अलवेज ट्याङ्की फुल हो।
केटाहरू छ यहाँनिर। अब आवाजहरू चाहिँ हाम्रो मात्रै आउँछ किनभने हामीसँग माइक छ। माइकमा 6000 भारको माइक हो, इन्डियाबाट लिएर आएको। नेपालमा किन्यो भने त त्योभन्दा महँगो पर्थ्यो। हाम्रो छेउमा इन्डियाहरू लास्ट चाहिँ सजिलो छ, सजिलो छ। हाम्रो यात्रा जारी छ। आजको भनेको हाम्रो डेस्टिनेसन भनेको के अरे हाम्रो डेस्टिनेसन?
रमिते डाँडा, रमिते ठाउँको नाम चाहिँ रमिते हो। र अब यहाँनिर झापामा कस्तो गर्मी हुन्छ, त्यसलाई चाहिँ हल्का सेलाउँ भनेर चिसो ठाउँ जान लागेको छौँ। अब उहाँ पुगेपछि थाहा भएको छ नि कतिको चिसो छ भन्ने कुरो।
कति छ? मेरो चाहिँ अब छैन ज्याकेट होइन। ऊ चाहिँ कस्तो खालको मान्छे हो भने हटवाला मान्छे हो क्या, त्यहाँ मलाई जाडो भयो भने लाउने हो, ए खोल्ने भने घ्याप्पा लाउने। ल त्यो चाहिँ चलपल हान बोला बोला यसो हामी कहाँ छौँ के छौँ यताउति हान न।
यो चाहिँ मधुमल्ला होइन, यहाँबाट उता गयो भने चाहिँ हामी खुडीहरू जान्छ होइन, तर हामी यो बाटो जान्छौँ।
ल
यहाँ चाहिँ फेरि यो मधुमल्ला चाहिँ सोमबार एकदम खतरा हाट लाग्छ यहाँनिर। यहाँनिर हिँड्ने ठाउँै हुँदैन, यो सब बजार लाग्छ नि त। यहाँ सागसब्जीहरू सोमबार मात्र, फेरि अरू बेला होइन, सोमबार मात्र हो, जहिले बजार लाग्छ क्या यहाँनिर।
बेसिकल्ली चाहिँ यहाँनिर बजारहरू लागिबस्छ अरे। यहाँ हेर्नु नि,
जस्तै यो देख्यौ नि, अब यो बजार हो क्या, बजार लाग्नु सुरु भएको होइन।
तपाईँलाई हामी मधुमल्ला यहाँ भनेको चाहिँ एकदम चिपेस्ट चिजहरू यताउति बवाल बवाल हुन्छ।
चिपेस्ट चिजहरू पाउँछ।
ओ अङ्कल हाई चाहिँ हाई गर हाई गर। यस्तो मान्छेहरूलाई चलपल चलपल हान्न पऱ्यो र यतिकै भ्लगर भएपछि ऱ्यान्डम मान्छेहरूलाई बोलाउन गर्न सक्यो भने चाहिँ बवाल हुन्छ। किनभने कन्टेन्ट क्रिएसन गर्न थालेपछि लजाउनु भयो नि त। ल हेर्नु, यो चाहिँ भनेको बजारको भ्यू देखाइदिइरहेको छु। ट्याङ ट्याङ ढुँडु बवाल बवाल हेर्नु मधुमल्ला बजारकै हो, त्यही भएर डल्ले हेर्नु नि, डल्ले डल्ले डल्ले।
आज सोमबार हो नि त, ला
हामी जाममा फसिसकिसकेको छौँ, हेर्न सक्नुहुन्छ के भयो अवस्था नाजुक भइसक्यो हेर्नु नि। पुरै हामीलाई यहाँ निस्किन चाहिँ एकदमसँगले गाह्रो भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ बवाल बवाल राम्री राम्री च्याक च्याक मैयाहरू बाटोमा देखिरहेको छौँ। मार्छन् कि बा भन्ने पनि डर पनि छ। जे भयो भने सबै कुरा हुन्छ जीवनमा, तर भ्लग बनाउनु छोड्न भएन क्या, अरू त्यस्तै हो।
त्यो चाहिँ हो।
ल हेर्नु, तपाईँलाई एउटा बब्बल राम्री केटी देखाउँछु।
छ्या, आमा।
Hello hello,
हुन्छ।
कन्टेन्ट यसरी पुरा भइहाल्छ। साइकी साइसकेपछि त अनि भ्याक्कै भइहाल्यो नि। म त मा कसम झन्डै फोन छोडेर भक्कै ढलिदिएको गाइस। यस्तो यस्तो आउँछ चलपल लाइफ।
बवाल भइसकिसकेको छ, के गर्ने। फाइनल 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 हामी निस्क्यौँ निस्क्यौँ निस्क्यौँ, यत्रो उयोबाट निस्किसकेको छ। केटाहरू यहाँ आइरहेको छ, हाम्रो केटाहरू हो। ए ल म लडिनँ यार। अहिले केटीको चाहिँ बबालै थियो झन्डै यहाँ स्टेरिङ छोडेर लड्यो कि लडेन हो? तिमीले हेरेको हेर नि फ्लाइ किस
अह मैले त म कहाँ बाइक कुदाइरहेको छु, जाम कहाँ हेर्छु, अलिकति झ्यालासम्म त देखेँ तर के गरेर थाहा छैन।
देखेन तिमीले? म त झन्डै लडेँ यार।
त्यो स्वाटा क्रस भयो नि त।
अहिले भरे हेर्न म चाहिँ यहाँनिर। मेरो कोही आफ्नो मान्छेले भ्लग हेरिरहनु भएको छ भने यो प्लिज कन्टेन्टको लागि मात्रै हो, मैले यस्तो गरेको, म एकदमसँगले सरी मान्छे हो, मेरो केही छैन, प्लिज है मलाई माफ गरिदिनु होला। कन्टेन्ट पुऱ्याउनु मात्रै तपाईँ बुझ्नुहुन्छ हेरिरहनु भएको छ भने। हेर्नु नि यस्तो बवाल छ। हामी चाहिँ सबैभन्दा अगाडि छौँ, किनभने हाम्रो भनेको ड्राइभर भनेको अलिकति प्रोफेसनल छ। उसले भनेको चाहिँ लगभग भनेको अब उसलाई भनेको इन्टरनेसनलहरूको लागि पनि अब उसलाई मान्छेहरू लडाउँछ लडाउँछ तारिफ हानिरहेको छ, भरे भक्कै लड्नु अरे क्या।
दोस्त तारिफ गरेको अनुसार कुदाउनु अहिले त्यहाँनिर खाल्डो आयो तर मैले जोगाइनँ त।
हो यार, हो, सही हो, सही हो।
प्रोफेसनल त्यत्तिकै भन्छ त, त्यत्तिकै प्रोफेसनल त भन्दैन नि त दोस्त।
केटाहरू पछाडि आइरहेको हो। भ्लगर हुन मजा त मजै छ, जस्तै भनेको अब मलाई चाहिँ मजै लाग्छ क्या, फेरि बनाउन ओर्न त्यस्तो खिच्न ओर्न यस्तो झ्याउ लाग्दैन, मजा बबालै मजा लाग्छ, त्यही भएर नि गरे हो। अब
लेफ्ट यता जान्छ, यता राइट जान्छ।
यो चाहिँ कहाँ के हो, हल्का फुल्का देऊ अब चल चल बल टाढी टाढी।
यो टाढी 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 यही हो टाढी। यस
ए यो चाहिँ बजार अरे। अब यहाँ पनि अब तर
बजार लाग्छ तर कहिले लाग्छ एक्ज्याक्ट थाहा भएन। र अब हामी चाहिँ उकालो चढ्यौँ। अब चाहिँ उकालो जान्छौँ। अब चाहिँ वेदर चेन्ज हुँदा चेन्ज भएको महसुस चाहिँ अब हुन्छ क्या दोस्त।
हाम्रो केटाहरू उहाँ छ राइडर प्रोहरू, केटाहरूको पनि च्यानल छ बी राइडर भ्लग भन्ने।
अब
अब यिनीहरूले भ्लग बनाइरहेको छ होइन, पछि बुझ्नुपर्छ। यिनीहरू चाहिँ अलिकति अब अल्छी अल्छी गर्छ, खासै डेडिकेट भइरहेको छैन, र पनि हुन त हुन्छ होला।
अल्छी गर्छ,
यस्ता कहाँ पुग्यौँ भन्ने त थाहा छैन। लगभग भनेको अब हाम्रो कति टाइम लाग्ला?
लाग्छ अलिकति माथिसम्मको लागि त अलिकति लाग्छ टाइम। धेरै आधी घन्टा 45 मिनट जति लाग्छ।
टाइम लाग्छ अझै हाम्रो? ए अझै टाइम ए हो र, ल बबालै हुनेछ। मेरो फोनमा हल्का चार्ज छैन, चार्ज पनि बचाएर बचाएर भ्लगिङ गर्नुपर्ने हुन्छ। ओए कस्तो बबाल आएको यार। हामी चाहिँ समुद्र सतहदेखि लगभग भनेको 2000 फिट माथि गाइस है। सट्टसँगले बबाल भ्यूै बबाल आइरहेछ, केटाहरू पछाडि आइरहेछ, पुरै riding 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 pro max राइडिङहरू हानिरहेछ केटाहरूले चाहिँ। हामी दुईजना छौँ, दुईजनासँग माइक छ, जे बोले नि हुन्छ। बोला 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 बोला, हल्का हल्का हान्नु पऱ्यो नि त। कस्तो भइरहेछ चलपल भ्लगमा आएर यता हान्नु पऱ्यो।
हल्का हल्का अब चाहिँ असली चिसो भनेको अब सुरु हुँदैछ क्या। अब असली चिसोको मजा भनेको चाहिँ अब सुरु हुँदैछ। अब चाहिँ मजा आउँछ नि त, किनभने अब हेर है त्यही झापा कति किलोमिटर यहाँबाट त्यही 5, 10, 15 किलोमिटर होला, 20 किलोमिटर होला ज्यादा भनेको होइन, त्योभन्दा ज्यादा छैन। अब त्यति मात्र हो है किलोमिटर, त्योभन्दा धेर छैन। अब हेर है त्यहीँनिर कस्तो गर्मी छ झापामा होइन। अब त्यहाँदेखि यहाँनिर उकालो अलिकति आउनुपर्छ, कस्तो यहाँनिर हेर त वेदर।
के
वहाँनिर हप हप हुप हुप गर्दै बसेको मान्छे यहाँ आउँदाखेरि हेर त ज्याकेट लाउने समय हुन्छ।
प्रकृतिको कमाल हेर न गाइस, प्रकृतिको कमाल, सबैभन्दा ठुलो प्रकृति एकदमसँगले बबालवाला चाहिँ म छु यहाँनिर। बबाल काले कौवा जस्तो आइरह होला, र पनि अब सेतो सम्झेर हेरिदिनु होला गाइस।
एडिटमा मिलाइहाल्छु नि होइन, एडिटमा मिलाइहाल्छु नि अलिअलि।
केटाहरू हामी लगभग भनेको 6 जनाको यात्रा हो।
ह्यान्डसम ह्यान्डसम केटाहरू चाहिँ पछि आउँदैछ नि त।
हामीलाई भेट्न सक्दैन यिनीहरूले, किनभने मैले भनिहालेँ उसलाई भनेको चाहिँ अमेरिकाबाट हायर गरेको राइडर हो, फेरि ड्राइभर भनौँ भने रिसाउला। यहाँ चाहिँ हाम्रो हल्का रेस्ट गरेर भ्यू बवाल मुनिको भ्यू हेर्ने ठाउँ छ अरे, तपाईँलाई म देखाइहाल्छु। चलपल भएपछि तपाईँलाई टेन्सन गर्न पर्दैन क्या, रमाइलो बवाल त हामी तपाईँहरूलाई प्रेम सद्भाव सबै त कुराहरू देखाइहाल्छु। यहाँ हाम्रो हल्का फुल्का
चलपल भइन्जेल टेन्सन लेने का नहीं होइन,
टेन्सन लिनु पर्दैन। ओए मा लडेका क्या लडेका,
जब तक चलपल छलफल है तब तक टेन्सन लेना का नहीं, सब कुछ देखेगा।
टेन्सन लिनु पर्दैन।
मधुमल्ल
हाम्रो रेस्ट गर्ने ठाउँ हो यताउति। हाम्रो चाहिँ यहाँ बसाइ भइरहेछ, हेर्नु अगाडि भ्यू यति छ। अब यहाँ हामी एकछिन बस्छौँ ओर्छौँ यताउति, अब के गर्ने बस्ने भन्दैन, हामी माथि जान्छौँ। यहाँ त ठिकै त्यति साह्रो उयो रहन्छ केटाहरू। हाम्रो आजको हाम्रो ग्रुपहरू प्लिज से सर से समथिङ यार, के भनिदिनु होला।
हजुर हामी एकछिन यहाँनिर भ्यू हेर्नको लागि रोकेका थियौँ र यो सँगै अब हामी लाग्दैछौँ उकालो अझै चिसो ठाउँ।
तपाईँलाई भ्यू देखाइदिन्छु हेर्नु नि महेन्द्र सर प्लिज।
माथि सब जाउँ।
ल अब हामी यहाँबाट चाहिँ हामी अगाडि निस्किन्छौँ। अब हाम्रो गन्तव्य अगाडिको हुन्छ। बवाल बवाल सही बवाल भइरहेछ। ल हाम्रो यात्राहरू सुचारू भइसकिसकेको छ, फेरि हामी अगाडि लागिसकिसकेको छौँ।
सरलाई चाहिँ हल्का डरको माहौल भयो। नडराउ नडराउ, केही हुँदैन। डर जीवनमा डराएर के हुन्छ? डर के अघि जिते हो किन भन त?
माउन्टेन ड्यू पिएका डर गएको जित्यो हो जाएका।
ओए हेर नि सिनहरू यार, मलाई डर के को छ भने चार्ज सकिन्छ भन्ने मात्रै डर छ क्या, अरू केहीको पनि डर छैन। ल हेर नि यस्तो बवाल छ माथिबाट, यस्तो भ्यू त अनि कहाँ हेर्न पाइन्छ र। सो लगभग भनेको हामी डेस्टिनीमा लगभग आइपुग्न आँट्यो। मान्छेहरू चाहिँ लगभग यहाँ एकदमसँगले भिडमभाड भिडमभाड देखिरहेको छ।
आज के बार हो आज?
सही सही हो पुरै यहाँ त टन्नै मान्छेहरू आउने रहेछन् क्या यहाँनिर त हेर्न सक्नुहुन्छ मान्छेको प्याकम प्याक।
मान्छे यति छ त।
यहाँ टिकट सिस्टम त होइन, सबै फ्री हो। हेर्नु नि मान्छे यति धेरै छ। यस टप अफ the roof हेर्नु नि सिन कस्तो बवाल आएकोमा।
यो पानी परेको रहेछ क्या, ओइ पानी परेको रहेछ।
ओहो अफरोड, अब यहाँ स्किल्सहरू हेराइ हुन्छ तिम्रो स्किल्सहरू, अफरोड स्किल्सहरू पास हुन्छ जस्तो छ केटा।
अच्छा के भन्नु खोजेको दोस्त?
लाइसेन्स छ नि होइन? Off-road in the house guys, yes look at this. भडाङ बुडुङ भडाङ बुडुङ भडाङ बुडुङ। रमिते क्याफे एन्ड रेस्टुरेन्ट अरे हाम्रो भनेको लगभग अब यहीँ स्थानान्तरण हुन्छ जस्तो छ। ल फाइनली हामी आइसकिसकेको छौँ।
ए हो र, खोइ म थाहा।
Sir, how was the ride?
It was totally beautiful, awesome.
जम्मै चिनेको देख्छु होइन।
केटाहरू कस्तो भयो राइड?
एकदम कुल कुल।
सर कस्तो तपाईँलाई अनुभवहरू कस्तो भइरहेछ?
जवाबै छैन सर मसँग।
ओइमा कसम भ्यू त कस्तो
एउटा यो खालको आनन्द, यो खालको फिल, यो खालको महसुस नि सायद मान्छेले मरेर स्वर्ग भन्छ नि, यो जिउँदा जिउँदैकै स्वर्ग हो क्या यो।
सही मान्छे ल्याएर
भ्लगमा मेरो जस भ्लगमा त मेरो त बोल साहिल नै बोल्छ बोल्न त।
त्यो उयो टेन्ट टाउन भन्ने सुनेको नि, ऊ त्यो हो कि टेन्ट टाउन त्यहाँ जानु पऱ्यो, तर केटाहरूको यहाँ काम पऱ्यो क्या फेरि नेट चाहिएर।
ए त्यहाँ माथि हो। ए उसको त उसको अनलाइनको काम, केटाहरू फेरि बिजनेस पिपुल्सहरू।
छैन लाइन।
लाइन छैन।
ल हाम्रो हल्का यहाँनिर हल्का रेस्ट भएर फेरि अब हामी अगाडि गन्तव्यमा निस्किन आँटेको छौँ। अब म चाहिँ यहाँ बस्न आँटेको छु। उसको त माइक अनै होला, माइक तिम्रो अनै छ नि कि मैले बन्द गरिदिएँ?
यस दोस्त, यस अन छ।
अनै हुन्छ छैन भनौँ।
खै त हो, अटोमेटिक बन्द, अटोमेटिक बन्द हुने बनाएको त।
मैले बन्द अब म अन गर्छु। अब हामी निस्क्यौँ। अब फेरि तपाईँलाई म माथिको भ्यूहरू देखाउँछु है त। ल हामी यत्रो माथि अब यहाँ चाहिँ लगभग भनेको रुखको टुप्पोमा भनौँ न, के भन्ने र यहाँ माथि गइरहेछौँ। यस्तो बवाल जस आजको जर्नी एकदम यादगार भयो केटाहरूसँग। धेरै पछाडि हाम्रो रियुनियन भएको, अस्ति नै भेट त भएको थियो, तर हामी त्यतिखेर चाहिँ अब भ्लग सग बनाइएन अरेन, केही नै भएन। अब अहिले the tent town अरे, टेन्ट टाउन केटाहरूले भन्दै थियो tent town, we got in the way tent town, tent टाउनमा आइपुगिसक्यो। ओ एक्सपल्स एक्सपल्स हामी छिरेको छौँ टेन्ट टाउनमा। Check check mic check.
Check check, hello check.
हेर्नुहोस् यहाँ चाहिँ कस्तो भने यो आवाजहरू भयो भने चाहिँ अब यो बाहिरको भयो भने चाहिँ यसले चाहिँ अलिकति डिनोइज गर्छ भन्ने चान्सहरू बढी हुन्छ। हामी चाहिँ यहाँ बसिरहेको छौँ यहाँ माथि। प्लिज यार गर्लफ्रेन्डको गफ चाहिँ निकाल्छ तिमीले, त्यसो धोका दिनु चाहिँ हुँदैन त क्या। एउटा भयो अर्को हेर्छु मलाई तिमी त्यस्तो नगर। हामी अलिकति डिप्रेसनमा गइसकिसकेको छौँ। अब यहाँ इन्टरनेसनल कामहरू भइरहेको छैन, तनाव छ। साथीहरू तनावमा छ, ऊ भनेको पुरा हाँस्छ, जेमा पनि रमाइलो तिमीलाई चाहिँ।
अनि मैले चाहिँ के अब सिरियस हुँदा चाहिँ आउँछ त केटाहरूको काम बनिन्छ त। म सिरियस हुँदा लु म एकछिन सिरियस हुइदिन्छु, एक दुईवटा इमेल गरिहाल नि त, तिनवटा अनलोड गरेर होला ट्रक।
बा हुन सक्छ नि त नि, त्यो भयो नि त नि। हाम्रो चाहिँ इन्टरनेटको समस्याले गाइस यहाँ हामी बस्न पाइनौँ। हामी फेरि वापस होला हुनुपर्छ जस्तो छ, किनभने हाम्रो नेटवर्क समस्या प्रब्लमहरू आइसकिसकेको छ, दुःखको छ। ल हामी चाहिँ यहाँबाट अब नयाँ गन्तव्यतिर प्रस्थान हुनुपर्छ। केटाहरूको लोड अनलोडले लौडा लोड अनलोडले खत्तम गरिरहेको छ।
लौडा रसुन
अब हामी तल निस्क्यौँ है, तल निस्क्यौँ, तल निस्क्यौँ। तपाईँलाई तलको भ्यू अब चार्ज नै छैन, चार्ज भइरहेको छ 19%। के गर्ने, क्लिपहरू त लिन परिहाल्यो। गाह्रो छ हौ, भ्लगर हुन नि गाह्रो छ। अनि झरिरहेको छौँ फेरि हामी मुनि मुनि
इक्विपमेन्ट नभएपछि गाह्रो नि, इक्विपमेन्ट नभएपछि गाह्रो।
हो। हेर्नु यस्तो बबाल भ्यू छ, सबैभन्दा राम्रो भ्यू चाहिँ मै हो है।
अनि अरू पनि केटाहरू माथि आइरहेछ फेरि तल। अब नेट हाम्रो चाहिँ मेन भनेको चाहिँ आज नेट खोज्ने कार्यक्रम भइरहेछ क्या, अरू त्यस्तै हो। नेटले चाहिँ समस्या दिइरहेछ। हाम्रो सर ड्राइभिङ स्किल्सहरू बबाल खतरा देखाइरहनु भएको छ। अगाडि मान्छेहरूको पनि चलपल बबाल छ। कहीँ त बसाइ हुन्छ जस्तो छ आज। आज सिधै आएर यहाँको हावा खाएर कहाँ छ हेलो गर। ल ठिक छ, ठिक छ। जसलाई नि अब हेलो चाहिँ गराइहाल्नु पऱ्यो क्या भ्लगमा, अरू जे जस्तो भए पनि अब अरू केही नभए पनि हेलो भनेको चाहिँ भ्लगमा गराइहाल्नु पऱ्यो। अब के छ र जिन्दगीमा मरिरहनु के छ र?
हो त होइन, त्यही त, एउटा हेलोले के जान्छ र होइन।
छैन केही नि। सरहरू माथि आएर चार्जले पनि हाम्रो हावा खाइरहेछ। अब केही नभए पनि यस्तै यताउति यताउति गरेको अन्तिममा ल गाइज यो भ्लग हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला होला जस्तो छ है गाइज। माइन्ड जे भए पनि तपाईँलाई नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ यस्तो बबाल चिजहरू देखाएँ नि त मैले। हाम्रो सरहरू हामीले चाहिँ केटाहरूलाई जान दिइसकेको छौँ अगाडि, यिनीहरूले लास्टै लोसे बाइक कुदाए। यता अञ्जन सर पनि जाँदै हुन्छ वहाँनिर, हाम्रो पनि भइरहेको छ। जे होस् मौसम त चिसो हुन्छ नि, त्यस्तो
देखा आपने लापरवाही का नतीजा।
चिसो आइरहेछ। के भन्छ बोला बोला बोला।
एकदम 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 चिसो, यस्तो चिसो छ यहाँनिर। धन्न त्यो झापाको घामले गर्दा म हाम्रो गरेर हाम्रो छाला अलिक ताम्रो डह्रो भएर मात्रै यस्तो चिसोले तोड्नु सकेको छैन दोस्त।
That's it, त्यही हो कुरो चाहिँ। हाम्रो चाहिँ गाइस विभिन्न कारणले गर्दाखेरि हामी चाहिँ वापस फर्किने बेला भयो, किनभने हाम्रो समस्याहरू धेरै आइसकिसकेको छ। तपाईँलाई मैले जति भ्यू देखाएँ यही भ्यूमा हेरेर आनन्दित भइदिनु होला, मन्त्रमुग्ध भइदिनु होला। मेरो फोनको चार्ज पनि सकिन आँटेको छ, जतिखेर पनि चार्ज सकिन आँट्छ। फर्किने भ्यू अब आयो, बवाल भ्यू हेर्नु यहाँनिर।
ए उठाले रे देवा, उठाले रे बा।
गर्दैन, कराउँदैन उनीहरू केही नि। हल्का ओ चल भ्लगलाई हाई गर केटा, हाई गर, रेस्पोन्सै छैन।
अगाइरहेको होला, साह्रो परिरहेको होला, अगाएर नि।
भोकले तर अगाएर आएको हुनुपर्ने। त्यो दुईजना साथीको चाहिँ प्रब्लम आयो क्या, उनीहरूको चाहिँ अब के भयो अरे भने गर्लफ्रेन्डलाई अर्जेन्ट नै भेट्नै पर्ने भयो अरे क्या, नभेटी हुँदै नआउने भयो अरे। जसरी पनि अब के भन्ने, अब बुझ्नु नि कुरो, त्यो एउटा मास्क लाउने केटाको चाहिँ यस्तो आएको हो, उसको चाहिँ अर्जेन्ट नै नभेटी नआउने भयो, त्यही भएर फर्केको। रेला गरेर गाई चाहिँ भ्लगको लागि रमाइलो गर्न मात्रै हो। उनीहरूको त्यो विशेष उनीहरू के के काम गर्छ, उनीहरूको कामको लागि चाहिँ जे होस् माथिबाट बोसबाट चाहिँ फोन आयो अरे, तिमीहरू जहाँ छस् तुरुन्तै फर्क्यो होइन भने आज लगभग भनेको अहिले 7 बजीभित्रमा कामबाट निकालिदिन्छु भन्यो क्या उनीहरूलाई, फर्केन भने। अनि त्यही भएर हामी के गर्नु अब आफूलाई रमाइलो गर्न मन लागेको छ, तर अब साथीको अब जीवनको सवाल छ होइन कि कसो हो, त्यस्तो नि गर्न भएन, त्यो चाहिँ अलिक लास्टै बढी भयो होला।
सही हो।
तर त्यस्तै यस्तै हाम्रो समस्या हेर्नु नि भ्यू कस्तो छ। यात्रा जारी छ, अफरोड छ, के गर्ने अब यस्तो डाँडा काँडा त हो। यो सिनेरीहरू हेरेर आत्मा यहाँ हामी चाहिँ खासमा गएको चाहिँ माथि रमिता डाँडा गएको थियौँ, त्यही डाँडा हो माथिको हो। अब खास चाहिँ त्यहाँ बसी बसाइ हुन पाएन, के गर्ने र, दुःख छ, मनमा पीडा छ, बवाल बवाल होइन। खासमा हामी खोजेको चाहिँ नेटवर्क, हामीलाई चाहिँ मेन भनेको नेटवर्क भयो भने भइहाल्छ क्या। अब तपाईँलाई म के भन्न चाहन्छु, अब माफ गरिदिनु होला, बेला बेला अब यसलाई पनि मिलाएर हेरिदिनु होला, यो भ्लगलाई पनि माया गरिदिनु होला, सकभर मिलियन भ्युज हानिदिनु होला। अब अहिले त हल्का 70 भ्युज आइरह, कहिले आउँछ त्यो पनि मलाई पनि थाहा छैन त्यो पनि। ल है गाइस, हामी चाहिँ अब फाइनली के गर्नु र, अब उही अब झापाको तातो घाममा हामी फेरि फर्किसकिसकेको छौँ। बस्नु हेर्नु नि परिरहेको छ के हो है त, त्यो भ्यूलाई हेरिदिनु होला, माया गरिदिनु होला त्यही। ल है अब चाहिँ गाइस हामी चाहिँ तलै आइपुगिसक्यौँ। यो चाहिँ खासमा चाहिँ मोरङ रहेछ, हामी चाहिँ झापा हो। अब चाहिँ भनेको लगभग हेर्नु नि यस्तो बबाल भ्यू छ।
ह्यान्डसम।
ओ माको भ्यू त के हो, मारेको छ नि यार, सेट पिस नै छ। अहिलेको मधुमल्ल बजार फेरि हामी ब्याक भइसकिसक्यो।
बाटोमा
फेरि इन्टरनेसनल केटा फाइनली हामी यहाँ आइसकिसक्यो।
तिमीहरूलाई यहाँदेखि पुल
हेर्नु नि, ओहो सर्ट सर्ट सर्ट।
छलफल के छलफल हो कि छलफल हो?
हाम्रो चाहिँ अब यहाँनिर लास्टमा चाहिँ टावर भेटिरहेको छ, यहाँ बसिरहेको छ। अब यहाँबाट कहाँ जान्छौँ, कहाँ हामी 0 पोइन्ट।
अब म त जहीँ लानु सक्छु नि। अब म यदि मलाई अब त केटाहरूले भन्नु पऱ्यो नि, म नाइके आइजिएल, म आइजिएल म भन्यो भने म लान्छु नि अब, तर अब पैसा त अरूले झिक्नु पऱ्यो नि त।
आजको स्पोन्सर चाहिँ अघिदेखि पैसा पैसा भन्ने आयो। तपाईँलाई 0 पोइन्ट पुगेर देखाउँछु, किनभने मेरो फोनमा छ 4% मात्रै। जस्तै सेसेको अनुहार छ नि मेरो 10मा 4, त्यस्तै मेरो पनि 4% छ।
ल हामी अब यहाँबाट निस्किसक्यौँ। अब तपाईँलाई म कहाँ देखाउँछु भने डाइरेक्ट अब हामी जुन गन्तव्यमा पुग्छौँ नि होइन, ठ्याक्कै त्यसकै भेनुकोमा देखाउँछु, किनभने फोन पनि चार्ज सक्यो सक्यो त कतिचोटि भन्नु होला। ल म त्यहीँ पुगेर देखाउँछु त हजुरहरूलाई। फाइनली हामी चाहिँ यस्तो ठाउँमा आइपुग्यौँ। हाम्रो गन्तव्यहरू यस्तै यस्तै भएर अब के गर्नु, माफ पाऊँ आजको लागि, क्षमा चाहन्छु। अब आज चाहिँ हामीले यो भ्लगलाई यहीँ एन्ड गर्नुपर्छ। के छ त लास्टमा दुई शब्द जानुभयो नि त आजको बाटो।
लास्टमा दुई शब्द होइन, म चार शब्द बोल्ने यसमा थिएँ, तर हामी जुन ठाउँमा
होइन, छ शब्द जानु पर्यो।
छ शब्दै पनि जान्थ्यो, तर अहिले चाहिँ दुई शब्द यहाँ टुङ्ग्यो जस्तो लाग्यो। किन भन्दाखेरि होइन, ऱ्याप अहिले बिर्सिसकेँ मैले, बिर्सिसकेँ, लेखेको छ भने होइन, त्यसलाई अहिले चाहिँ रिलिज गरिनँ हालौँ भन्ने
त्यो ऱ्याप हान्दै नि एउटा तिम्रो हेरेर च्याट्टै हेरेर। लेखेर नि त हेरेर त यसो हान्थ्यो नि त। यहाँ चाहिँ केटाहरूको अगाडि चाहिँ यहाँ नभए पनि हान्नु चाहिँ हान्नुपर्छ है।
अहिले अन्तिममा हाल्नु।
यहाँ हाम्रो ऱ्याप ल हाम्रो आज भ्लग यहीँ सकिन्छ। ल लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि यहाँ केटाहरूको पनि भ्लग छ बी राइडर्स भन्ने, म मुनि डिस्क्रिप्सनमा राखिदिन्छु, त्यसलाई पनि सब्सक्राइब गरिदिनु ल। Bye bye guys.